यस जेष्ठ नागरिक चौतारीबाट आयोजित यो जेष्ठ नागरिकसँगको यो भेलाको श्रद्धेय अध्यक्ष, यस जेष्ठ नागरिक चौतारीका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि यस ठाकुरबाबा नगरपालिकाका नगर प्रमुखज्यू, विशेष अतिथि हाम्रो पूर्व राष्ट्रिय सभा मान्य सदस्यज्यू, हाम्रो जेष्ठ नागरिक समाजका जिल्ला अध्यक्षज्यू, इन्सपेक्टर साहब लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण बुवा आमाहरू सबैलाई आजको यो कुशेऔंशीको उपलक्ष्यमा यहाँहरूप्रति सादर नमन गर्न चाहन्छु, आशीर्वाद दिनुहोस् भन्न चाहन्छु। म धेरै कुरा गर्न सक्दिनँ, म धेरै कुरा गर्न चाहन्न, अघि नै धेरै कुरा आइसकेको छ। यो हामीले यदि सुल्टो बाटो हिँड्यौँ भने हामी पहिला बच्चा हुन्छौँ, अनि किशोर हुन्छौँ, अनि युवा हुन्छौँ, त्यस पछाडि हामी अधवैँसे हुन्छौँ, त्यहाँबाट वृद्ध हुन्छौँ, अन्तिममा मर्छौँ। सुल्टो बाटो हिँड्यौँ भने। सुल्टो बाटो हिँड्यौँ भने त जन्मिने बित्तिकै मरेका पनि छन्, किशोरावस्थामा पनि मरेका छन्। र हाम्रो धर्मशास्त्रले, पूर्वीय दर्शनले यो ब्रह्मचर्य आश्रम, त्यहाँबाट गृहस्थ आश्रम अनि वानप्रस्थ आश्रम र सन्यास आश्रमको कल्पना गरेको छ। 25 25 25 वर्ष चाहिँ पहिला 25 वर्ष अत्याधिक विद्या ध्यान गर्ने, एकदम शक्ति आर्जन गर्ने, सम्पूर्ण रूपले ब्रह्मचर्यमा रहने, पुरुष महिला जोसुकै होस्, त्यो युवा युवती जोसुकै होस्, त्यो ब्रह्मचर्यमा रहने। त्यस पछाडि 25 वर्ष कटेपछि 26 देखि 50 वर्षसम्म त्यसले कमाउने धमाउने, समाजलाई सम्पूर्ण योगदान दिने। त्यस पछाडि अर्को 25 देखि 75 सम्मको चाहिँ यो तिनटै आश्रमको अलिकति गृहस्थाश्रमको काम गर्ने, अलिकति वानप्रस्थ आफ्नो आश्रमको काम गर्ने, अलिकति सन्यासको काम गर्ने, यो तिनै आश्रमको काम गरेर समाजलाई एउटा गति दिने, समाजलाई इस्टाब्लिस गराउने सन्दर्भमा लाग्नुपर्छ। त्यो 75 वर्षसम्म भन्छ भने 75 वर्ष पछाडि जो यहाँ बुवा आमा धेरै हामी देखिरहेका छौँ, यो घर परिवार सबै त्यागेर सम्पूर्ण अब हाम्रो अबको कल्याण, किनभने हाम्रो जीवन यही जीवन मात्रै होइन भन्छ हाम्रो दर्शनले। हामी पछाडि यो पछाडि अर्को पनि जन्म हुनसक्छ, कोही मुक्ति प्राप्त गर्छौँ, त्यो मुक्ति प्राप्त गरेको मान्छेले आउनु परेन, मुक्ति प्राप्त नगरेको मान्छे फेरि कुनै न कुनै जन्ममा आउनुपर्छ। त्यसले गर्दा त्यो आगामी जन्मलाई चाहिँ सरल बनाउने, आगामी जन्म सफल बनाउनलाई चाहिँ यो सन्यास, सम्पूर्ण कुराबाट सन्यास भएर भगवत चिन्तनमा भगवानको शरणमा जानुपर्छ भनेर भन्छ। त्यो भगवानको शरणमा जाने कुरो चाहिँ एकैचोटि 75 वर्ष पुगेपछि मात्रै आउँदैन अरे। पहिल्यैदेखि हामीले बाल बच्चैदेखि यो जो ब्रह्मचर्य आश्रममै रहेका बेलामा भगवत चिन्तन सिकाउनुपर्छ भनेर हाम्रो दर्शनले भन्यो र हामीले त्यो गर्न सकेनौँ। यहाँहरूले जुन कस्तो थियो यो ठाउँ, भुरीगाउँ कस्तो थियो, कुन रूपमा ल्याउनु भयो, यो सम्पूर्ण यहाँहरूको then छ। यो नेपाललाई यो अवस्थासम्म ल्याउनमा यहाँहरूले पौरखी हात नचलाइदिएको भए यो आउने थिएन। अहिलेका युवाहरूले अध्ययन गरेर धेरै जाने भनेर भन्छन्, तपाईँहरूले त्यो पौरखी हातले नचलाइदिएको भए, त्यो पौरखी हातले यो संरक्षण नगरिदिएको भए हामी अहिले यो अवस्थामा रहने थियौँ। हामी अहिले यो विकासको यो घडीमा अवस्थामा रहने थियौँ। तपाईँहरूमा भएको त्यो स्रोत, तपाईँहरूसँग भएको जुन क्षमता छ, तपाईँहरूसँग भएको जुन ज्ञान छ, जुन सिप छ, त्यो तल्लो पुस्ताले ग्रहण गर्नुपर्छ भनेर अब स्थानीय सरकार पनि लागेको छ, तिनै तहका सरकार लागेको छ, तर हुन अझै सकेका छैन। हामी अन्तिममा त हाम्रो मोक्ष, हामीले मोक्ष, धर्म अर्थ काम मोक्ष भन्छ। अब हामी धर्म अर्थ कामबाट मुक्त भएर अब मोक्ष प्राप्तिमा लागेको समूह छ अधिकांश। यो 75 वर्षभन्दा माथिको समूह त्यो हो। त्यही सन्दर्भमा सङ्घीय सरकारले विभिन्न जेष्ठ नागरिक ऐन ल्यायो, प्रदेश सरकारले त्यसै खालका नीतिहरू ल्यायो, स्थानीय सरकार यहाँ तपाईँहरूसँग होस्टेमा हैँसे गरेर विभिन्न क्रियाकलाप गरेर जेष्ठ नागरिक दिवा सेवा केन्द्र, जेष्ठ नागरिकहरूका कुराहरू अब हाम्रो छोरा नातिहरूले हाम्रा कुरा सुन्दै सुन्दैन, बुझ्दै बुझ्दैन। मै पनि अब म 54 वर्षको भएँ, मेरो छोरासँग धेरै लामो कुरा हुँदैन, किनभने समवाय खोज्दो रहेछ, किनभने धारणा मिल्नु पर्यो।
सोच मिल्नु पर्यो, नभए कुरो सुन्दो रहेनछ। त्यसैले यस्ता खालका भए भने यस्ता खालका दिउँसो कटाउन जुन हामी वानप्रस्थ आश्रममा जुन सम्पूर्ण कुरा छोडेर हामी भगवत चिन्तनमा लाग्ने मान्छेहरूका कुरा गऱ्यौँ भने हाम्रो मनको बह पोखिने ठाउँ भएर हामी अलि आत्मिक रूपले शान्त पनि हुन्छौँ। हामी जे भन्छौँ, अघि आमाले भजन गाउनुभयो, अघि भजन गाउँदाखेरि त्यो भजनको अन्तिम सार के थियो भनेको यो अहिले जे देखिराखेको छ त्यो होइन, जानुपर्ने ठाउँ अर्कै छ, हामी पाउनुपर्ने पद अर्कै छ। अहिले यो सबै प्रपञ्च मात्रै हो। यो प्रपञ्चमा हामी जुन जुन ईश्वरले जे जे हामीलाई नाटक गर भन्नुभएको छ, हामी अहिले म प्रमुख जिल्ला अधिकारीको नाटक गरिराखेको छु, उहाँले अध्यक्षको नाटक गरिरहनु भएको छ, हाम्रो मेयर साहबले मेयरको नाटक गरिरहनु भएको छ। हामी सबैले आफ्नो आफ्नो नाटक मञ्चन गरिराखेका छौँ। त्यो नाटक मञ्चन गर्दा हामीले त्यो नाटक मञ्चन गर्दाखेरि सधैँ हाम्रो आत्मकल्याण र समाजको हितलाई सर्वोपरि दियौँ भने हामीले त्यो पद प्राप्त गर्छौँ भन्ने विद्वानहरू भन्छन्। अब हो कि होइन, विद्वानहरूले भनेको कुरो मान्नु बाहेक अरू केही उपाय छैन। यहाँ म पनि आज मेरो बुवा बितेको 81 वर्षमा बित्नुभयो अस्ति 4 वर्ष अगाडि। म बुवालाई भेट्न जान सक्दिनँ थिएँ, त्यो मोबाइलमा हेरेर गफ गर्न सक्दिनँ थिएँ। अस्तिको दिन अध्यक्षज्यू जानुभयो र बोलाउनु भयो अध्यक्षज्यू गएर, अनि आउन सक्नुहुन्छ सर, हामी झन्डै 150 भन्दा बढी ज्येष्ठ नागरिकहरू भेला हुन्छौँ भनेर भन्नुभयो। मलाई त ढुङ्गा खोज्दा देउता मिले जस्तो लाग्यो, किनभने मेरो बुवा हुनुहुन्न, बुवा सबै यही समाजका बुवा त हो। हामी सबै त्यही एउटै ईश्वरका अलग अलग अंशको रूपमा रहेका छौँ। मेरो बुवाको अंश जुन अंश बुवामा थियो त्यही अंश हजुरहरू बुवाहरूसँग छ। त्यसले गर्दा बुवा आमासँग भेट हुन्छ भनेर मलाई त खुसी लाग्यो। त्यसले गर्दा म 1 बजे भन्नुभएको थियो, 1 बज्नलाई 1 मिनट बाँकी हुँदा जस्तो म आइपुगेँ। यहाँहरूको आशीर्वाद पाइराखौँ। मलाई जुन नाटक परमेश्वरबाट प्राप्त भएको छ, ईश्वरबाट प्राप्त भएको छ, यो प्रमुख जिल्ला अधिकारीको नाटक गर्ने, त्यो नाटक गर्दाखेरि यो ज्येष्ठ नागरिक लगायतका अरू संस्थाहरूमा केही सहयोग गर्न सक्ने ठाउँ देखेँ भने म मेरो मन वचन र कर्मबाट त्यो सेवा गर्न सधैँ प्रयत्नरत रहनेछु। ईश्वरले त्यही मलाई बाटो दिनुहोस्, यहाँहरूबाट त्यही आशीर्वाद प्राप्त होस्। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
मन्तव्य।